अहिले के छ भने उत्तिकै रसिद काटेर आएनन् र कुनै पार्टी छोडेनन् भन्ने होइन। भित्र अब यो मतबाट परिवर्तन हुने हो क्या, मैले अस्ति नै भनेको थिएँ नि।
हो।
सत्ता परिवर्तन गर्ने आन्दोलन भनेको दुईटा विकल्प छन् भनेको थिएँ त्यति बेला। एउटा भोटद्वारा फालिदिने, अर्को आन्दोलनद्वारा फालिदिने। जस्तै अब मैले भनेअनुसारको भयो कि भएन, आन्दोलनबाट केपी ओलीलाई नि त बढाएर नि, हेलिकप्टर चढेर पनि भाग्न पर्ने अवस्था पुर्याए। शासकहरूलाई चाहिँ फाल्ने क्रममा यिनै दुईटा विकल्प हुन्। एउटा आन्दोलन हो, दोस्रो भोटिङ हो। त्यसो भएको हुनाले यो अब 2082 साल फाउन 21 गते जनताका लागि एउटा जनताको हातमा सुयोग्य मान्छे पठाउने कि पुरानै पठाउने भन्ने चाहिँ नि जुन एउटा अधिकार चाहिँ नि जनतालाई प्राप्त भएछ। त्यति बेला जनताले के बुझ्न पर्यो त भन्दाखेरि काम गर्न सक्ने खालको मान्छे, पार्टी सार्टी केही पनि नभनौँ, अहिले पार्टीका नीति सिद्धान्त विचारले गर्ने भएदेखि सबै पार्टीका राम्रा थिए। योग्य मान्छे संसदमा जुन पार्टीको भए पनि आफ्नो क्षेत्रबाट उठेको योग्य मान्छे को छ, त्यो योग्य मान्छेलाई जिताउनुपर्छ। मेरो।